आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
भक्ति के हो? जय मसीह। आज बुधबार अगस्त 7 तारिक, श्रावन 22 गते। आजको बाइबलीय खण्ड भजन सङ्ग्रहको पुस्तक 42 अध्यायको 2 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, मेरो प्राण परमेश्वरको निम्ति तिर्खाउँछ। भक्ति भन्ने शब्द विचार गर्दा तपाईको मनमा के कुरा आउँछ? धार्मिक नियमहरू र विधिहरू। कि यसो भन्ने इसाईहरू, तिमीले यो नगर्नु। सानो जिज्ञासा धेरै मानिसहरूले हामीलाई वेवास्ता गर्छन्। मोटरमा यात्रा गर्ने र इन्टरनेटमा सरसामान खरिद गर्ने जमानामा समेत के भक्ति सम्भव छ? वा भक्त बन्नका लागि हामी बिस्तारै र सफल प्रकारले चल्ने समयमा फर्कनुपर्छ? तथ्य चाहिँ यो हो कि भक्ति कुनै संस्कृति होइन, यो हृदयको मनोवृत्ति हो। कुनै व्यक्ति कस्तो देखिन्छ, यद्यपि हामीमध्ये कतिजनालाई अलि बढ्ता देखिने कुरा हेर्न गाह्रो पर्छ, वा तिनीहरूले के चलाउँछन् वा तिनीहरूसँग के छ भन्ने कुरालाई खासै मतलब राखिँदैन। हाम्रो व्यक्तिगत छनौट वा मापदण्डसँग यसको केही सरोकार हुँदैन, जुन हामीमध्ये केहीले अरूमाथि थोपार्न चाहन्छौँ। बाइबलले भन्छ, मानिसहरू बाहिरी रूप हेर्छन्, तर परमप्रभुले हृदय हेर्नुहुन्छ। यो तपाईँले पहिलो शमूएलको पुस्तक 16 अध्यायको 7 पदमा पढ्न सक्नुहुन्छ। भक्ति भित्री कार्य हो। अनि जति धेरै तपाईँ यसको बारेमा विचार गर्नुहुन्छ, त्यति नै धेरै तपाईँलाई एउटा त्यस्तो साँचो भक्त व्यक्ति बन्न लगाउँछ जसको हृदय परमेश्वरप्रति संवेदनशील हुन्छ, जसले परमेश्वर र उहाँको वचनलाई गम्भीर रूपले लिन्छ र उहाँको लागि अझै तिर्खाउँछ। दाउदले पुकारे, मेरो प्राण परमेश्वरको निम्ति तिर्खाउँछ। त्यही हो, तपाईँ धनी वा गरिब, जवान वा वृद्ध, सहरिया वा गाउँले, नेता वा जनता, सक्रिय वा शान्त, विवाहित वा अविवाहित, कुनै राजनीतिक दल विशेषमा लागेको वा नलागेको, जेसुकै भए तापनि यसले केही फरक पर्दैन। फरक पार्ने कुरा चाहिँ परमेश्वरलाई अझ नजिकबाट जान्न चाहने, उहाँको आज्ञा पालन गर्न चाहने र उहाँसँग हिँड्न चाहने तिर्खा हो। यसैले आफैलाई सोध्नुहोस्, के म ईश्वर भक्त बन्न चाहन्छु? यदि उत्तर दिन मन पर्दैन भने आफ्नो घुँडा टेक्नुहोस् र आफ्नो हृदय र मनोवृत्ति परिवर्तन गरिदिनु हुनका लागि परमेश्वरसँग प्रार्थना गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।